त्यो बाहिरै लगेर राख्छ।
बाहिर छेउमा राख्छ, छोडिदिनुहोस् त कुरा।
छेउमै राख्छ, छेउमै राख्छ, जहाँसुकै राख तर छेउमा राख्छ।
त्यहाँ जहाँ खाए त्यहीँ राख्ने भनेपछि मारिएको बेलुकै हो होइन।
मारेर त राख्छ जहाँ राख्ने।
त्यो गाउँमा चाहिँ अरे जहाँ प्रहरीको नजरमा व्यक्ति तिनी प्रहरीको कब्जामा पर्नुभन्दा पहिला गाउँले दिएको इन्टरभ्यू जुन चाहिँ अरे केटाले दिएको बयान छ नि, त्यो बयान र त्यो चौकीमा आएको बयान।
गाउँले दाजुभाइलाई बोलाउँदाखेरि हातमा पिट्लान् र माइती दाजुभाइले बोलाउँदा नि हातमा पिट्लान् र अब हामीले पुलिसलाई बोलाउँदाखेरि हामी सुरक्षित हुन्छौँ है भनेर पुलिसलाई बोलाएर उनीहरूको सामूहिक हत्या हो। हाम्रो भनाइ, मेरो भनाइ, दोषीलाई कारवाही हुनुपर्छ, कुनै पनि हालतमा उनीहरू पक्राउ।
दामला काट्या छ अरे, साग फेलेर फाल्या छ अरे।
होइन
ल भन्नुहोस्, अब यो बिहे गराइदिन उहाँले सक्नुभयो यो कुरा चाहिँ एकछिन भन्नु पर्ने एकछिन।
होइन, ती पहिलाका कुरा भए उहाँले भन्नु पर्यो कि परिस्थिति हेर्दा एक्लै हो या सामूहिक हुनसक्छ, तपाईँलाई बाध्यता छैन।
होइन होइन होइन, अब उहाँले त्यो कुराको उत्तर दिनु भएन उहाँले।
होइन, तपाईँको दाम्ला काट्या किला काट्या भन्नुभयो, त्यो साग लाउने बेला भदौ चाहिँ त्यो सिजनमा होला होइन। त्यो अनि मलाई भने, अनि किन है यस्तो गरे दाजुलाई मैले भने कुरो यति हो तथ्य।
भएको त रहेछ त पहिले रहेछ नि, कुरो यहाँबाट खुल्यो, मलाई त्यो चाहिएको छ, उहाँले उत्तर
अनि त्यो भाग हो अहिले होइन, त्यो साग
कुरा होइन,
होइन, एकजनाले हो या सामूहिक हो त्यति चाहिँ भन्नु पऱ्यो नि त।
सामूहिक
ल दाइ भाउजूले हो भन्न सक्नु भएन उहाँले, होइन?
घरबाटै घटेको घटना हो, बाहिरको होइन।
त्यति त बोल्न सकियो नि त।
यिनीहरूलाई दोषीलाई कारवाही तपाईँले प्रष्ट रूपमा भन्नुपर्छ नि। हिजोदेखि तपाईँ चिउरो चबाएर कुरा गर्नुभएछ, त्यो कुरा मलाई चित्त बुझेको छैन।
अब तपाईँको यस्तो हुन्छ भने तपाईँको अरू कुरा
यस्तो होला, मारे होला, थाहा भएन होला, घरभित्रको कुरा होइन।
हेर्नुहोस्, आज सबैभन्दा बढी तपाईँलाई लाग्छ, मार्ने बेला तपाईँलाई
तपाईँलाई शङ्का छ कि छैन त्यहाँभित्र? तपाईँलाई शङ्का छ कि छैन? त्यो बुइनी मर्नुमा तपाईँलाई त्यहाँभित्र शङ्का छ कि छैन?
त्यो घर परिवारको
होइन
बाहिरको मान्छे
त्यो परिवारको
होइन, त्यो छ भने तपाईँले भनिरहनु भइगयो नि त्यो त्यति होइन।
हो, त्यो अघि नै तपाईँले त्यति बोल्न सक्नु भएन किन?
त्यो म आफूले हेर्न नसकेर म आफू फ्यान भएर बस्छ, भोलि जाने बस्ने कुराहरू
हुनुपर्छ कि
हो होइन, तपाईँको मनको कुरो सोधिएको छ।
कार्यान्वयन
तपाईँलाई अनुमानितको के लाग्छ भने त पोल त
तपाईँले जे भन्नुहुन्छ
होइन।
खुलिहाल्छ नि
त्यही हुन्छ भने।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने अहिले हामी धुलीखेल काभ्रेमा आइपुगेका छौँ। विशेष गरेर गत शुक्रबार जसरी अहिले देशका विभिन्न ठाउँमा विभिन्न हत्या प्रकरणहरू चलिरहेका छन्, यसै क्रममा मण्डन देवपुर 6 सिपाघाट काभ्रेकी 25 वर्षीय सरिता दुलालको जसरी निर्मम हत्या भएको छ अथवा उहाँको शङ्कास्पद मृत्यु भएको छ उहाँकै घरमा, जसरी यी निरन्तर फलोअप रिपोर्ट तपाईँहरू समक्ष प्रसारण गरिरहेका छौँ। विशेष गरेर अहिले पछिल्लो समयमा देखिएका देशव्यापी रूपमा हत्या नै हत्याका यी जङ्गारहरू चलिरहेका छन्। विशेष गरेर पूर्वको मोरङ होस्, पश्चिमको नेपालगञ्ज होस्, यस्ता विभिन्न ठाउँमा विभिन्न किसिमका यस्ता प्रवृत्तिहरू, यस्ता हत्याकाण्डहरू चलिरहेका छन्, यस्ता हत्या प्रकरणहरू चलिरहेका छन्। खास गरिकन परिवारबाटै कसैको हत्या गरिएका शङ्का भइरहेका छन् भने कतिपय ठाउँमा हत्यारालाई उचित छानबिन पनि हुन सकेको छैन। यसै बिचमा जो शङ्कास्पद रहस्यमय मृत्यु भएको सरिता दुलालको जसरी मृत्यु भएको छ र यसै बिचमा हामी निरन्तर फलोअपको क्रममा आज हामी धुलीखेलको जिल्ला प्रहरी कार्यालयमा आइपुगेका छौँ र जिल्ला प्रहरी कार्यालयबाट जुन तरिकाले प्रहरीले अनुसन्धान कहाँ पुर्यायो र अनुसन्धानको बारेमा के के भइरहेको छ, जुनसुकै दोषी हो, जुनसुकै दोषी जोसुकै दोषी भए पनि कुनै पनि व्यक्तिले आफ्नै परिवारभित्र हत्या गरिरहँदा हत्यारालाई चाहिँ कानुनी कटघराभित्र ल्याउनुपर्छ, यही मान्यता राखौँ, यही विश्वास गरौँ। र हामी जसरी अहिले जिल्ला प्रहरी कार्यालय काभ्रेको यो धुलीखेलमा आइरहँदा अबको विशेषमा जिल्ला प्रहरी कार्यालयका डिएसपी दिपक गिरीसँग हामीले यी इत्यादि कुराको बारेमा जानकारी लिने प्रयास गर्नेछौँ। अबको विशेषमा यो रिपोर्ट हेर्नुहोस्। स्वागत छ।
धन्यवाद।
अब जस्तो कि गत शुक्रबारको घटना, जसरी मण्डन देवपुर 6 को घटनालाई चाहिँ जसरी अहिले आम पब्लिकमा चाहिँ एक किसिमको यो देशव्यापी रूपमा धेरै हत्याकाण्ड पनि चलिरहेका छन्, सरलाई अवगत पनि छ होइन। यो बिचमा चाहिँ सरहरूले चाहिँ यसमा यो घटनामा चाहिँ संलग्न भनेर जो आशंका गरेका व्यक्तिहरू अथवा उहाँ परिवारमा भएका व्यक्तिहरू चाहिँ अहिले यहाँ जिपर्कामा पनि हुनुहुन्छ र आज मात्रै सर जो सरिता दुलालको पोस्टमार्टमको लागि काठमाडौँ पुगेर आउनुभयो। यो बिचमा चाहिँ सर चाहिँ जसरी शुक्रबारकै दिन आफै फिल्डमा पनि जानुभएको थियो होइन। अब जस्तो कि त्यहाँको अवस्था र यो अवस्था हेर्दाखेरि जो मृत सरिता दुलालको गाउँ अनि त्यस्तो माइती पक्ष पीडित पक्षका धेरै आवाज सुन्दाखेरि एकदम सरको विरोध पनि भइरहेको छ, सरलाई अवगत छ यो कुरा पनि। यति भइरहँदा सर चाहिँ जसरी फिल्डमा जानुभयो त्यो अवस्थादेखि आजसम्म के के भइरहेछ सरले सर्टकटमा भनिदिनु होला है।
भइरहेछ भन्दा पनि हामीलाई अब सरिता दुलालको चाहिँ अब रहस्यमय तरिकाले चाहिँ मृत्यु भएछ भन्ने कुरा जानकारी हामीलाई करिब करिब जिल्ला प्रहरी कार्यालयलाई 76 सालको वैशाख 13 गते लगभग अन्दाजी 1200 बजेको समयतिर चाहिँ हामीलाई जानकारी हुन आएको थियो।
यस कार्यालयलाई चाहिँ अब चौकीलाई अलिकति केही अगाडि जानकारी भएको हुनसक्छ।
हजुर
अनि त्यो जानकारी हुने बित्तिकै जिल्ला प्रहरी कार्यालय प्रमुखले चाहिँ मेरो नेतृत्वमा चाहिँ अनुसन्धान टिमलाई चाहिँ त्यहाँ खटाएर पठाउनु भयो।
हजुर।
पठाइसकेपछि हामी लगभग 1:15 बजीतिर त्यहाँ अब पुग्यौँ। पुगिसकेपछि हामीले अब लास जाँच प्रकृति मुचुल्का, घटनास्थल तथा लास जाँच प्रकृतिको मुचुल्काहरू र त्यहाँ भएका सबुत प्रमाणहरू सङ्कलन गर्ने र कानुन बमोजिम त्यो काम गरेर पोस्टमार्टमको लागि हामीले पठाउने कामहरू त्यस दिन गऱ्यौँ। र त्यस पछाडि अब माइती पक्षको भनिएको अब मृतक सरिता दुलालको चाहिँ दाइ कृष्णप्रसाद दाहालले चाहिँ हामीलाई दिएको जाहेरी दरखास्त अनुसार हामीले चाहिँ मृतक को श्रीमान सुदीप दुलाल अनि अब त्यो मृतकको ससुरा चाहिँ पिताम्बर दुलाल अनि सासू गङ्गा दुलाल, केशव दुलाल र सङ्गीता दुलालकोलाई चाहिँ हामीले नियन्त्रणमा लिएर सम्मानित काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट चाहिँ म्याद थप लिई हामी अनुसन्धान गरिरहेछौँ। र अब अलिकति सस्पिसियस घटना भएको र अलिकति उ भएको कारणले गर्दा तुलनात्मक रूपमा अब हाम्रो फरेन्सिक मेडिसिन विभागको जहाँ चाहिँ पोस्टमार्टम गर्ने धेरै विज्ञ डाक्टरहरू हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ र हामीले चाहिँ फरेन्सिक मेडिसिन विभाग महाराजगञ्जमै पठाएर चाहिँ हामीले पोस्टमार्टम लगायतको कामहरू गरिरहेछौँ र यसलाई हामी गहिरिएर अनुसन्धान गरिरहेछौँ।
अब जस्तो कि यो भइरहँदा सर, अब यो त कुरा भयो, अहिलेसम्मको कुरा भयो। जसरी यति भइरहँदा मैले हजुरलाई अघि पनि अवगत बनाएँ कि यस्ता घटनाहरू देशव्यापी रूपमा अथवा पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न ठाउँमा चाहिँ भइरहेछन्। अलिकति पब्लिकमा चाहिँ कस्तो छ भने अब खास दोषीले चाहिँ कारवाही हुन्न कि अथवा अहिले चाहिँ पैसा र पावरकै भरमा चाहिँ अलिकति प्रशासन पनि त्यता चाहिँ ढल्किन्छ भन्ने किसिमको छ सर। यो हामी चाहिँ बुझ्छौँ कि सामान्य तरिकाले बुझ्छौँ, यो गम्भीर विषय नै भएको कारण र स्थानीय अथवा आम जनमानसमा लागेको विषय चाहिँ यसमा चाहिँ हामी ढुक्क हुन कसरी सक्छौँ सर? यसमा हजुरले स्पष्ट बनाइदिनु।
होइन, अब ज्यानसँग सम्बन्धित कुरा एउटा महिलाको शङ्कास्पद रूपले मृत्यु भएको छ। हामी चाहिँ सुरुमै अब जिल्ला प्रहरी कार्यालयको प्रमुखले डिएसपीलाई नै चाहिँ घटनास्थलमा पठाएर र अनुसन्धान गर्न पठाउनु, त्यस पछाडि चाहिँ लास पोस्टमार्टमको लागि पनि अब तुलनात्मक रूपमा अब हामीले चाहिँ विज्ञ डाक्टरहरू भएको ठाउँ फरेन्सिक मेडिसिन विभागमै पठाउनु र अन्य कुराहरूको हिसाब किताबले पनि घर परिवारका शङ्कित व्यक्तिहरू र जाहेरी दरखास्तमा उल्लेख गरेका किटानी गरिएका सबै व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा चाहिँ हामीले पक्राउ गरेर ल्याउनु र सम्मानित अदालतबाट चाहिँ म्याद थप अनुमति लिएर चाहिँ अनुसन्धान गर्नु नै यो विश्वासको आधार हो जस्तो लाग्छ मलाई। हामीले चाहिँ एकदम गहिरिएर अनुसन्धान गर्छौँ र राम्रोसँग अनुसन्धान गर्छौँ र यसमा चाहिँ सबैलाई चाहिँ अब यो विश्वास गर्न चाहिँ म विश्वस्त रहन चाहिँ हामी आग्रह पनि गर्छौँ।
विश्वस्त रहन। अब जस्तो कि सरको नेतृत्वमा यहाँबाट टोली चाहिँ पुग्यो त्यहाँ होइन, त्यहाँ पुगिसकेपछि जुन तरिकाले त्यहाँ पब्लिकबाट आएका कुराकानी चाहिँ प्रशासनसँग अथवा यो प्रश्न चाहिँ त्यहाँसम्म पुगोस् भन्न चाहिँ हामीले स्थानीय लेभलबाट पुगेको प्रश्न चाहिँ मैले हजुरसँग राख्न मात्र चाहेँ होइन। अब जस्तै यो घटना चाहिँ काभ्रे अथवा यो भेगमा चाहिँ पहिलोपटक जस्तै लाग्छ मलाई चाहिँ होइन, किनभने अलिकति रहस्यमय नै मृत्यु भएको कारणले। अब यति भइरहँदा सजग रहन अथवा अन्य व्यक्तिमाथि यो घटना नदोहोरियोस् अथवा यस्ता घटनाहरू नहोस् भन्नको लागि हामीले त्यस्ता केही अन्य केही क्रियाकलापबाट अन्य केही उबाट चाहिँ जुन तरिकाले यो अलिक कम हुन सक्ने अथवा आम पब्लिकमा विश्वस्त रहनको लागि के गर्न सकिन्छ होला सर? त्यसको लागि के छ
गर्न सकिन्छ, अब हामीले अनुसन्धान गरिरहेछौँ। अब विश्वास त अब अनुसन्धानको जिम्मा चाहिँ अब कानुनले चाहिँ नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। नेपाल प्रहरीसँग भएको साधन स्रोत र अब यहाँ भएको जनशक्ति र पुगेन भने यहाँ जनशक्तिले भएन र यहाँ चाहिँ अब त्यस्तो किसिमको जनशक्ति बाहेक अरू केही कुरा थप अनुसन्धानको लागि चाहिने कुनै अरू जनशक्ति छ भने अरू नेपाल प्रहरीसँग भएको र अरू विज्ञ समेतको सहयोगमा चाहिँ हामी अनुसन्धान गर्छौँ र विश्वास लिनलाई आग्रह पनि गर्छु मैले। अब यसलाई धेरै दोहोऱ्याएर भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई।
लाग्दैन? पक्कै पनि हामी पनि विश्वास गरौँ, जसरी शङ्काको आधारमा जसरी परिवारबाट अरू राखेका व्यक्तिलाई हामीले यही बुझौँ कि जसरी उहाँलाई चाहिँ यदि दोषी हो भने कानुनी दायराभित्र अथवा कानुनी कारबाही चाहिँ उहाँहरूलाई पक्कै हुने चाहिँ यही विश्वास गरौँ सर है त। अन्तिममा चाहिँ
अनि त्यो कानुनी कारवाही त दोषीलाई पक्कै पनि हुन्छ। अब यो हामीले अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालय काभ्रे पलाञ्चोक मार्फत चाहिँ हामीले सम्मानित जिल्ला अदालत काभ्रे पलाञ्चोकमा पठाउने हो।
अब अदालतको चाहिँ अब ठहर हुने कुरा हो। अब हामीले अनुसन्धानमा कुनै कमी कमजोरी नहुने हिसाबले अब गल्ती कमी कमजोरी जे छ अनुसन्धानबाट जे देखिन्छ त्यो हामी गरेर हामी पठाउन प्रतिबद्ध छौँ।
हजुर आफै पनि खट्नु भएको छ निरन्तर। सरको समयको लागि हामी अनि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, यहाँहरूको टिमलाई चाहिँ यो म स्वागत गर्न चाहन्छु।